अब उहाँ त भर्खर भर्खर पर्दामा आएको, आत्तिनु भयो, के के गर्नुभयो के के गर्नुभयो। अनि हजुर आएर त मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसके।
गर्नु चाहिँ के भएको रहेछ खास? गर्नु चाहिँ के भएको रहेछ खास?
हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको रहेछ?
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला खोला भने। भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ, कला देखाउँदैमा कसैलाई झ्वाङ पार्न पर्छ, सघाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालोले जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला, नमस्कार। कर्याप झ्याप पारिदिन्छु भनेर, तर त्यसमा कुनै पनि गुनासो म माथि छैन। उहाँले खेल्नुहुन्छ, अब खेलाइयो सक्यो। उहाँको विषयमा नि सोध्नुहुन्छ, पहिल्यै बरु म सोधिदिउँला तपाईँहरूलाई, पछि मसाला बनाएर नसोध्नु होला।
हेर्न हुने भिडियो कस्तो, हेर्न नहुने भिडियो कस्तो तपाईँको?
अब हेर्नुहोस्, आज 12 त हाँगाको रुख एउटैबाट थाहा हुन्छ नि त कसरी बनाउनु पर्छ भनेर।
अनि तपाईँको श्रीमतीलाई कसले उचाल्ला त पर्दाफास गर्नुहोस् गुरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन, नाम नभन उहाँले गाली बेसमारी खानुहुन्छ।
होइन, मान्छे चिनाउनुहोस्, ट्याक्कै भन्नुहोस् त।
प्रश्न कस्तो सोध्नुभएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो, प्रश्न सुन्दा रिस उठ्यो मलाई। प्रश्न सुन्दा चाहिँ प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन।
के सोध्नु भएको रहेछ? प्रश्न चाहिँ उहाँले के सोध्नु भएको थियो?
उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन होइन।
होइन, तपाईँले खाना आँट्नु भयो अहिले कि
मेरो बुढीलाई खाउँ कि राखौँ तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आउँदा बुढी यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन, हामीले छोएको छैन, मैले मेरो परिवारलाई अलि यता आउनु यतापट्टि टाउको ल्याउनु त होइन, यस्तो छ होइन।
होइन गुरु? यो अलिकति यो गुरु, यो फ्यामिली सो हुनेछ, हाम्रो त च्यानलहरू फ्यामिली सो टाइपको छ। होइन गुरु, यो यसो नगर्नु, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आयोस्। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानीमा?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन,
कति लाखको लगानीमा?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि, हालिदिनुहोस्।
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफको श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन सम्भवतः होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ त अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो भएसँग त अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ त्यो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि,
ए सुनेर हुन्छ,
हामीले गराएन है।
झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ?
अनि डाइरेक्टर साहबले भन्नुभएको अफ the camera हामीलाई,
फेरि फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
तपाईँले भन्नुभएको रे हेर्नु।
होइन खाना खान जाने बेलामा
होइन, यस्तो भर्काउने समाजलाई उल्लु
यसरी
होइन,
नबनाउनु, त्यसरी
त्यसरी मिलेको फ्रेम मिलाएँ।
त्यो दिन सुटिङमा म पनि थिएँ नि त, त्यही भएर
फ्यामिली बिगार्ने काम गर्ने भइरहेछ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई। हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभी के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभएको?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खत्तम, त्यो बनाउने को गरेर त्यसलाई करेब झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निन्द्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ के भने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर छ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छ। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
अनि तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो त्यो कुरा?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
हजुर,
उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फेक फेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो प्रकाश भुजेलले यस्तो त्यस्तो यो खान्छ त्यो खान्छ यस्तो ठाउँमा जान्छ नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, आएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी?
होइन,
अनि त्यसलाई कस्तो कारवाही गर्ने भन् त? कालो पानी लहाट्ने कि भाटा लगाउने?
के पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले
कानुन अनुसारको होइन, मन्त्रले हान्दियो भने त त्यो।
अलिकति ठुलो बोल्नु होला ल, अडियो फेरि ठिक
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बोकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन, अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोके दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भएको हो, जादु
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त लमेनजी भनिदिनुहोस् त, यो कुरा सत्य हो
के सत्य हो?
सत्य तथ्य निष्पक्ष भन्ने।
सत्य नै हो होइन? अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन? काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मनिलाको के हो भने तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धीको हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुरा बताइदिनु न।
खालि मेडिसिनको कुरा गरेको छ तपाईँले के बुढी?
के अब भुजेलको बुढीले नै यो न्युजहरू।
यही जानकारी गराउँछु म चाहिँ।
बाबुजी गीतको विषयमा बताउनुहोस् त आजको यो गीत।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म बाबु जुम्बाको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। गीतको विषयमा भन्नुपर्दा अघि नै प्रकाश सरले भनिसक्नु भएको छ, कस्तो बनाउनु पर्छ समाजमा हेर्ने र नहेर्ने। अब यही गीतबाट हजुरहरूले छुट्याउन सक्नुहुन्छ र योभन्दा अगाडि हामीले गरिरहेको कामहरूलाई पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब अर्को कुरा थोरै अघि जुन त्यही कुरामा आउँछ जुन हाम्रो बहिनीले अहिले पछिल्लो समयमा गर्नुभएको म्युजिक भिडियो र त्यो दृश्यको विषयमा, त्यो दृश्यको विषयमा चाहिँ म थोरै के भन्छु भने हामीले कमसेकम डाइरेक्टर भइसकेपछि, आज म पनि डाइरेक्टर हो नि त, म सिक्दैछु होइन, म पनि जान्ने डाइरेक्टर चाहिँ होइन है, म सिक्दै गरेको मान्छेलाई त यतिसम्म ज्ञान छ कि हामीले यस्तो खालको सिन क्रिएट गर्दाखेरि चाहिँ समाजमा र उहाँको व्यक्तिगत उसमा चाहिँ समस्या पर्न जान्छ भनेर चाहिँ त्यो चाहिँ हामी डाइरेक्टरहरूले बुझ्नुपर्छ है।
ल ठिक छ, यो कुरा आयो, अघि पनि आएको थियो होइन।
प्रकाश भुजेललाई म्युजिक
हजुर
अब प्रकाश भुजेललाई
भिडियोमा नचाउनु कतिको सजिलो भयो गुरु?
हजुर,
कतिको टेक खानुभयो उहाँले?
प्रकाश कतिको टेक खानुभयो, कतिको सजिलो हुनुभएको रहेछ?
होइन मलाई त एकदमै सजिलो छ, किनकि हिजोको दिनमा पनि उहाँ चाहिँ रियल हिरो हो, रियल हिरोलाई खेलाउनु त्यस्तो गाह्रो छ, रिलको हिरोलाई खेलाउनु चाहिँ गाह्रो हुन्छ।
कति टेक खानुभयो?
हजुर होइन, टेक त त्यो दुई चार टेक त सामान्य हो।
टेक खानु भएन कि वान टेक हो?
अब हामी डाइरेक्टरले त खान्छौँ भने होइन, अब उहाँलाई त हामीले चाहिँ नचाउनु खोज्दाखेरि दुई चार टेक त त्यो सामान्य हो। त्यसलाई को हाम्रो गुरु रिसाउनु हुन्न, रियल हिरोहरू कहिले पनि रिसाउन्न क्या।
रिसाउनु हुँदो रहेछ नि होइन सिकाउँदाखेरि, के हो?
अरू के छ,
त्यसो भने तपाईँको नजरमा प्रकाश भुजेल कस्तो मान्छे?
उहाँ मेरो लागि एकदम राम्रो मान्छे, तपाईँ पनि राम्रो, तर विचार चाहिँ राम्रो हुनु पऱ्यो है। त्यो बाहिर बाहिर चाहिँ म तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु ठिक्क पार्ने होइन, अरूलाई पनि पर्छ नि त, हजुरलाई भन्दाखेरि अरूलाई पनि पर्छ नि त, अरू त्यस्तो व्यक्ति नै हुन्छ नि, चिप्लो घसेर बाहिर बाहिर चाहिँ एकदमै माथि चढाउनु खोज्ने अनि माथि चढिसकेपछि भर्याङ निकाल्ने धेरै हुन्छ नि त।
होइन होइन, मेरो बारेमा सोधेको होइन, प्रकाश गुरुको बारेमा भनिदिनु न, उहाँ कस्तो खालको मान्छे?
अनि त्यो बेला तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न क्या, उहाँ चाहिँ भर्सक भर्याङ बनाइदिने होइन, जो कोही एक खुड्किला माथि जान भएको छैन।
तपाईँले आफ्नो गीतमा प्रकाश भुजेललाई नै किन छान्नुभयो?
हजुर,
प्रकाश भुजेललाई नै किन छान्नुभयो तपाईँले यो डाइरेक्सन गर्न लाग्नुभएको गीतमा?
अब जोसँग विचार मिल्छ, जोसँग मन मिल्छ उसँग काम गर्ने।
कलाकार त अरू पनि धेरै थिए, राम्रो राम्रो कलाकार हुनुहुन्छ।
खोइ अब म त सबैजना राम्रो देख्छु होइन। अब अरूले चाहिँ प्रकाश सर चाहिँ फल्ना जातको, तिमी चाहिँ चिल्ना जातको भनेर चाहिँ त्यो जात छुट्याउँदा चाहिँ मलाई चाहिँ त्यो जात र ऊ छुट्याउन मन लाग्दैन। जोसँग विचार मिल्छ, जो नजिक हुन्छ उसलाई खेलाउने हो।
तपाईँले यो गीतमा उहाँलाई खेलाइसकेपछि केही व्यक्तिहरूले तपाईँलाई थर्काएर कोर्टबाट भन्ने सुने हो, के भन्नुभयो उहाँहरूले?
अलिअलि थर्काएको थिएँ सर। अब त्यो पारिश्रमिकको विषयमा अलिकति चाहिँ तपाईँले यस्तो यस्तो गर्नुभयो भन्नुभयो होइन। हाम्रो त्यो अब हजुर जातको कुरा आयो, अलिकति पारिश्रमिकमा कुरा आयो, लेनदेनमा होइन।
जातको कुरा आयो होला, जातको कुरा आयो होला।
अब हामी एउटा फ्यामिली भएर काम गरिसकेपछि तितो मिठो बोलिन्छ, तर क्यामेरामा बोलिहाल्यो त्यो अब मिडियाले हालिहाल्नुभयो, त्यसमा त हजुरहरूले अन्यथा लिनु पर्दैन। हामी मिलाउँछौँ भनेर हामीले मिलाइसक्यौँ पनि
होइन, प्रकाश गुरुले कति लिनुभयो तपाईँको म्युजिक भिडियो खेले बापत?
हामीले।
योभन्दा अगाडि तपाईँले एउटा म्युजिक भिडियो गर्नुभएको थियो कालो चस्मा समथिङको होइन, 5 लाखको कुरा नमिलेपछि भनेपछि त्यहाँ हानाहान भयो भन्ने टाइपको कुराहरू पनि आएको थियो, तपाईँहरू बिचमा पानी बारम्बार भइरहेको थियो होइन।
हजुर हामीले त्यो मिलाइसक्यौँ। हामीले उहाँ घरको पारिश्रमिक अनि सरको पारिश्रमिक योपल्ट त उहाँले सरले बोल्नु भएको छ, मैले त्यो म्युजिक भिडियोमा चाहिँ पारिश्रमिक लिएँ बाबु सरसँग, तर यो चाहिँ स्वर्गीय जयनन्द लामा सरको गीत भएको हुनाले यो चाहिँ ऐतिहासिक गीत हो।
योचोटि कति पैसा दिनुभयो तपाईँले?
यस्तो मौलिक गीतहरूलाई चाहिँ हामीले म्युजिक भिडियो चाहिँ जगेर्ना गरेर राख्नुपर्छ भनेर हामी दुईजनाले बराबर सेयरिङ गरे हो।
जगेर्ना गर्नु एकदम।
अनि
यो गीत सुनिरहेको हो तपाईँहरूले।
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ होइन?
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ सबै उहाँ यहीँ हुनुहुन्छ।
होइन होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेँ त्यहाँ।
यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अनिको थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्न पर्यो होइन।
गुरुबा र गुरु आमालाई लिइसकेपछि तपाईँले चाहिँ किन खेल्नुभयो? हिट हुनको लागि उहाँलाई, डाइरेक्टर साहबलाई
हजुर
मैले ए
ए
चर्चित व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले पनि अभिनय गर्नुभएको रहेछ, हिट हुनकै लागि गर्नुभयो तपाईँले पनि?
होइन, यो किनकि हाम्रो एक आपसमा बाबु सर म मात्रै गर्दाखेरि हजुरलाई अझ यहाँनिर अझ तपाईँलाई चाहिँ जुन जातको कुरा गर्ने साथीहरूले चाहिँ बढी चेपोमा पार्नुहुन्छ, त्यो हुनाले हामी दुवैजना खेलौँ भनेर चाहिँ सरले नै आग्रह गर्नु भएर हो।
एकदमै उहाँले अगाडिदेखि नै फिल्महरू नै बनाइसक्नु भएको छ। उहाँ आफैमा पहिल्यै चर्चित व्यक्तित्व हो। उहाँ तामाङको जगेर्ना गर्न पनि तामाङको रिमठिमलाई बचाउन पर्छ, तामाङको चाहिँ इतिहासलाई जतिखेर नि जोगाउन पर्छ भनेर लाग्ने तामाङको अहिलेसम्मको कलाकारको चाहिँ कलाकार भनेर देख्ने मैले बाबुजीमा सरलाई मात्र हो। अरू कलाकारहरू कहाँ कहाँ जान्छन्, कोही जाँड खान होटलतिर जाँदो रहेछन्, कोही झगडा गरेर रोडतिर बसेर देखियो, कोही उहाँ डम्फुले टाउकोमा हाने पनि देखियो हामीले धेरै ठाउँमा। तर उहाँले आफ्नो रिमठिम बचाउनको लागि सैलुङ डाँडामा सुद्धा मलाई लानुभयो, झन्डै असिना पानीले चुटेर म सिद्धिया त्यतिखेरै गरे झ्याप झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानीमा?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन।
कति लाखको लगानीमा?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
जस्तो गुरुआमा
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफको श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन सम्भवतः होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ त अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो उहाँसँग त। अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ त्यो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि,
ए सुनेर हुन्छ,
हामीले गरे होइन है।
झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ?
अनि डाइरेक्टर साहबले भन्नुभएको अफ the camera हामीलाई
फेरि फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
तपाईँले भन्नुभएको रे हेर्नु।
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भड्काउने समाजलाई उल्लु
यसरी
होइन, त्यो दिन सुटिङमा
नबनाउनु, त्यसरी
मिलेको फ्यामिलीलाई
म पनि थिएँ नि त, त्यही भएर।
फ्यामिली बिगार्ने काम गर्ने भइरहेछ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई। हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभी के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभएको?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खत्तम, त्यो बनाउने को गरेर त्यसलाई करेब झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजोतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेका छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निन्द्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ के भने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर छ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छ। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
अनि तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो त्यो कुरा?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
हजुर,
उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेलले यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, आएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन श्रीमतीलाई सोध्नुमा?
भन, त्यो हो त बुढी।
होइन,
अनि त्यसलाई कस्तो कारवाही गर्ने भन् त? कालो पानी लहाट्ने कि भाटा काप्रा हान्ने?
के पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले
कानुन अनुसारको होइन, मन्तरले हान्दियो भने त त्यो
अलिकति ठुलो बोल्नु होला ल, अडियो फेरि
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन। अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोके दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भएको हो, जादु
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त लमेनजी भनिदिनुहोस् त, यो कुरा सत्य हो
के सत्य हो?
सत्य तथ्य निष्पक्ष भन्ने।
सत्य नै हो होइन? अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन? काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मनिलाको के हो भने तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेड सिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धीको हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुराहरू बताइदिनु न।
खालि बेडसिनको कुरा गरेको छ तपाईँले त। के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको, सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेड किसिङ होइन के?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रश्न न यो विषयमा।
तपाईँहरू पनि त्यस्तै अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
ल मेरो बुढीलाई प्रेसर पऱ्यो है।
यसमा नयाँ के छ र यति साह्रो नराम्रो भन्ने? यो नर्मल हो होइन? कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन होइन, न्युज समाचारहरू आयो त्यो भएर।
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मरेछ।
न्युज त जे पनि बनाइदिन्छ।
कोमामा पुगे भनेर आएको छ,
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेडसिन बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटोल गरेर दुई हप्ता बसे भन्ने पनि आएको थियो।
कोमामा पुगेसम्म भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुग्यो जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ पुरै के म रिस गर्छु होला त।
तपाईँको त रोएको भिडियो एकदम सामाजिक सञ्जालमा।
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगको भिडियो ल्याएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउनुहुन्छ? कहिले जङ्गलमा आगो लाउनुहुन्छ तपाईँ? होइन, कहिले तपाईँ बाढ हानेर जङ्गल,
चर्चित भुजेलको छोरा हो, यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा। तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्न सिक्नुहोस्।
होइन मलाई प्रश्न छैन, तपाईँ बाढ हानेर, तपाईँले बाढ हानेर कहिलेकाहीँ जङ्गल आगो लाउनुहुन्छ?
तपाईँलाई पनि हान्छु अब फेरि त्यो बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पक्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
कहाँ जङ्गलमा आगो लाए जस्तो हुन्छ त नि?
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छु भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुस् न। आज शीर्षे कहाँ छ? म भोताङको कुरा गर्छु, तपाईँ उतातिर चरीगोडतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिया छ, कहिले
अनि गीत गाइदिनुहोस् अब।
गाइदिनु न गुरु,
कहिले झाँक्री बाउलायो भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु न, यही गीत गाइदिनु।
ए नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको गीत।
हजुर तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एक सर स्वादले।
सुनिन चालले
हजुर
गुरु गुरुआमा दुवैजनाले
ल।
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको पैसा पैसामा आउँछ उर्लेको जोस, पैसामा आउँछ उर्लेको जोस।
यस
One more, one more, one more, one more,
Bharat हाँगाको
रुख एउटै दिनमा फुल्ने फुल एउटै फुल्ने झर्ने एक दिनमै, फुल्ने झर्ने एक दिनमै।
one more, one more.
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो
ल
गीतमा त बच्चा जस्तो देखिया
कसलाई।
मान्छेहरू 14 वर्ष बच्चा जस्तो देख्यो भने होइन हुन्छ।
अब यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ बढी। अनि म खाऊ न खाऊ भन्दा नि मान्दैन।
Fighting भन्नाले चाहिँ कस्तो फाइटिङ हो गुरु? फाइटिङ चाहिँ कस्तो हो?
हजुर डाइटिङ भने डाइटिङ, मैले फाइटिङ भने डाइटिङ फाइटिङ भने के हो?
ठेको मिलाउनु भएको, ठेको मिलाउनु भएको।
ठेको मिलाइदिए मात्र हो क्या सर,
ए
अनुप्रास मिला
कुरा बुझ्नु। अनि घरमा चोर बिरालो जसरी चाहिँ मेरो बुढीलाई इन्टरभ्यू लिन नजानु होला, मैले अहिले भनिदिएको छु। अब कुकुर लाएर टोकाउने प्रोग्राम बनाएको छु मैले।
त्यो फिल्म कस्तो लाग्यो भन्ने प्रश्न चाहिँ कस्तो लागेको छ खास त्यो?
हजुर ए हुनुहुन्छ उहाँ, हाँसिरहनु भएको छ। गुरुआमालाई गएर मलाई गुरुबाउ भनेर सम्मान गर्ने, गुरुआमालाई गएर प्रश्न त्यो त सोध्ने, यस्ता काम कार्यहरू कुनै पत्रकार साथीहरूबाट पनि नहोस् र नगराइयोस्। सत्य तथ्य।
तपाईँको घरै नछोड्ने हो उहाँले, घरै नछोड्ने हो उहाँले।
हजुर मेरो त घरमा त उहाँ त बरु मैले त्यो कुकुरै पाल्न पर्दैन होला। ढोकामा बिहान 6 बजेबाट, बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म।
न्यु न्यु ताल
मारे मारे भोटो सुत्ता हान्नु परे।
एउटा
फेरि उहाँलाई त्यो भन्न खोज्या होइन है, उहाँ त्यसरी ढुकेर बस्नुहुन्छ क्या, कतिखेर यहाँ काटाकुटुक होला र घाटाकुटुक पारो भन्ने विचार।
न्यु विषय
म कहिले उतातिर एक्सिडेन्ट पर्न गयो दौडेर बुढी भाटा सोध्न जानुपर्छ।
अन्त गुरुप्रतिको माया हुनसक्छ।
होइन गुरु प्राप्तिको माया होइन, समाजलाई चाँडो चाँडो गुरुलाई नङ्गाइदिउँ भन्ने विचार होला उहाँको। तर कहिले पनि प्रकाश भुजेललाई सकाउनको लागि उहाँहरूले जति जे गरे पनि म हजारचोटि मरेर लाखचोटि उठाउँला, जबसम्म मेरो सत्यता रहन्छ।
आज क्यामेरा गुरु, आज क्यामेरा
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको विश्वको एकमात्र झाँक्री सङ्घ, फुर्ती लागेको होइन।
होइन, आज क्यामेरा धेरै देखेर तपाईँ अन्टसन्ट परिरहेको हो क्या हो?
आज नेपाल सरकारले शुद्ध प्रकाश भुजेलको संस्थालाई नेपाल सरकारले सम्मान दिइसकेको छ। अनि उहाँ प्रकाश भुजेलको बुढी
तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या खास चाहिँ?
बिहे
आज त पोस्ट त कन्या केटा हो भनेर हाल्नु भएको थियो क्या तपाईँले आज पोस्ट टिकटकमा पोस्ट कन्या केटा हो, दुईटा बच्चा मात्रै बिहे भएको छैन भन्दै
हो ल, म एउटा प्रश्न गरेँ, तपाईँहरूले बच्चा सच्चा जन्माइसक्नुभयो, अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या?
होइन, मान्छे कहिले बुढो हुँदैन होइन।
थियो। होइन बिहे भएको छैन, कन्या केटा दुईटा बच्चा मात्रै छ भन्दै थियो त।
त्यो त अलिकति मजा
बुझिगयो, दुईटा बच्चा छ भने बुझिगयो।
प्रकाश गुरु, तपाईँहरूको दुईजनाको बिहे चाहिँ कहिले हुन्छ?
दिएको।
बिहे चाहिँ कहिले होला ठ्याक्कै भन्दैन।
बिहे तपाईँहरूले अब यसो जरजाम गरिदिएदेखि भोलि नै हुन्थ्यो, अहिले
होइन, छोरा जन्मिसकेको छ तर विवाह भएको छैन नि,
छोराको बिहेमा सँगै गरौँला नि त होइन।
तल छोराको बिहे सँगै
यस्तो नहान न, यत्रो क्यामेरा छ अलिक
25 एनिभर्सरी मनाउने,
के भने छोरा बिहेमा बाबासँग
मान्छेको अगाडि पनि यार।
अब 25औं वर्ष उत्सव मनाउने गुरु
अनि के भन्नुभएको छ अनि?
यस्तो छ हाम्रो बिहे तामाङको रीतिरिवाज अनुसार, हाम्रो भुजेलको रीतिरिवाज अनुसार अलिकति छुट्टै छुट्टै तरिकाको हुन्छ क्या। अब तामाङको पोङ सगुन खुवाउने अनि तपाईँको के के लगाएर चाहिँ सोली टोली गरेर जानुपर्छ भने हाम्रो भुजेलको चाहिँ अर्कै परिकारको हुन्छ क्या। हाम्रो चाहिँ माग्न जाने हुन्छ, मागेपछि बाजा गाजा बजाएर छुट्टै छुट्टै तरिकाले बिहे हुन्छ। हामी परिवार मिलेर एक ठाउँमा मिलेर कसरी जाने के गरी जाने, तपाईँहरू सबैलाई बोलाउन नसके पनि तपाईँहरू टाढाबाट हेरिदिनु होला। सिन्धुपाल्चोकमा हुन्छ बिहे चाहिँ, फेरि
कहिले हुन्छ?
सल्लाहकारले पाउनु पर्छ,
काठमाडौँमा हुँदैन।
तपाईँहरू दुईजना मध्ये प्रपोज चाहिँ कसले गरे हो खास?
पर्वत उहाँले हो,
कसैले गरेको छैन, गरेकै छैन हौ,
यतैबाट हो, मैले चाहिँ गरेँ होइन।
आज गरिदिनुहोस् न। कसरी प्रपोज गर्नुभएको थियो?
कतिचोटि गर्ने, लाखौँचोटि गर्नु त पर्वत पनि भन्दै
कसरी गर्नुभएको थियो प्रपोज?
प्रपोज गरेको थिएन ल,
तपाईँहरू दुईजना मध्ये एकले अर्कालाई I love you भन्नुभएको छैन?
त्यस्तो त भन्दैन।
तपाईँहरूले जबरजस्ती भन्न लाग्छ 4-5 चोटि
त्यो इन्टरभ्यूमा चाहिँ भन्न लाउनु भएको छ।
छैन छैन।
हजुर
I love you नभनी नभनी लभ पऱ्यो गुरु।
होइन, I love you मनभित्र हुन्छ कहाँ भन्छ।
खास यो I love youको अर्थ के रहेछ?
आई भनेको म, बिउ भने तिमी होला नि होइन? हो के हो?
मलाई थाहा आएन है।
बिउ कि बिउ भन्छ बाजेले भुतुकै।
हो ल, अनि यहाँ हाम्रो अपङ्ग संस्थाको सूचना है।
सूचना सूचना ल ओके गुरु ल।
यतिखेर हाम्रो यो भिडियो सामाजिक सञ्जालमा सर्वष्ट हुन लागेको छ, आउन लागेको छ बेलुका 5 बजे, 12 त हाँगाको रुख एउटै। अनि यतिखेर मर्नको लागि, आफू मर्नको लागि म यो संसारमा बाँच्दिनँ, म मर्छु भनेर झुन्डिएर मर्न जान लाउनु भएका तिलकुमार कार्की होइन,
कार्की
तिलकुमार कार्की, तिलकुमार कार्की, तिलबहादुर कार्की,
तिलबहादुर कार्की, उहाँले एउटा अपाङ्ग संस्था खोल्नु भएको छ। लगभग त्यहाँ रोल्पा, रुकुम, जाजरकोटको बच्चाहरू धेरैजना हुनुहुन्छ। अनि अहिले उहाँले भाडा तिर्न नसकेर साउले बिचरा त्यहाँ प्रहरी लगाएर त्यहाँबाट लखाट्न लाउनु भएको छ। उहाँ कहाँ जाने के गर्ने, पहिलाको जस्तो दुःख उहाँलाई सुरु भइसकेको छ। अहिले एक गेडो चामल छैन त्यो बच्चालाई खानको लागि। आज हामी यही गीतको उपलक्ष्यमा र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट
तिलबहादुर कार्की।
तिलबहादुर कार्कीज्यूलाई म यतिखेर 30,000 रुपियाँ सहयोग गर्न चाहन्छु है। 30,000 रुपियाँ मेरो व्यक्तिगत मेरो संस्थाबाट 30,000 रुपियाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ, सेवा फिल्म प्राली र म प्रकाश भुजेल लमिन तामाङको व्यक्तिगतबाट।
धेरै राम्रो काम गुरु, धेरै राम्रो काम।
हेलो भाइ, 30,000 रुपियाँ पैसा ल्याउनुहोस् त, साबट तपाईँलाई भोलि दिउँला। यसरी हामी साबट मागी मागी हामी दिन चाहन्छौँ है। हामी धनात्मी होइनौँ। प्रकाश भुजेललाई फेरि साबट या जसले माग्न मात्र पर्छ, अहिले यहाँ भर्खरै लाखौँ रुपियाँ दिन्छ।
प्रकाश गुरुसँग त कुबेरको धन जतिको धन छ अरे भन्छ नि।
तपाईँले देखाएर त ल्याउनु न त।
अस्ति मैले भिडियो खिचेको थिएँ नि,
100-200 खिचेर हुन्छ। यही हो, अब यस्तै हो साथीहरू। बेलुका मेरो ऋण छ 2 करोड जति छ, 2 करोड छ।
गुरु तपाईँको ऋण चाहिँ छ कि छैन अहिलेसम्म? कति जति छ होला?
ऋण भएको मान्छे हो। ऋण नभएको छोरा र इख बिख नभए सर्पो, इख नभए छोरो काम छैन।
ऋण गरेर के गर्नुभयो गुरु?
ऋण गरेर गाडी चढियो, समाजसेवी काम गरियो होइन, अर्काको अगाडि चिटिक्क भएर हिँड्नु नै त्यो ऋण गरेर हो प्रकाश।
म्युजिक भिडियो खेलियो होला।
हजुर नमस्कार हलदर साहब, नमस्कार हजुर। हामी सम्मान गर्छौँ सबैजनालाई
ऋण गरेर अस्तिको त्यो एक्सिडेन्टको केसको लागि
अनि सुन्नु न एउटा कुरो, सामाजिक सञ्जालमा मैले तपाईँको कमेन्ट धेरै दिनदेखि निहालिरहेको थिएँ।
हजुर।
होइन, यो प्रकाश गुरुको ड्रेस चाहिँ एउटै मात्र छ क्या, जहिले एउटै मात्रै लाउने भन्ने,
हो, तपाईँ त्यही कुरामा भ्रम पर्नु भएको छ। प्रकाश भुजेलसँग कति जोर छ बुढीले भनिदेऊ ल आज।
20 भन्दा बढी छ यो।
तर एउटै कलर चाहिँ लगाएको भएर हो।
20 जोर होइन, कलर यो पहिचान हो नि त प्रकाश भुजेलको।
त्यो पहिचान हो गुरु।
उहाँलाई यो ड्रेस लगायो भने
पहेँलो शिव भगवानको, रातो देवीको, सेतो चाहिँ शान्तिको दूत। कसलाई थाहा छ त यो? ल
सर आयो गुरु, सापटी आयो ल, सापटी
ल सपट्टि आयो ल,
30,000 कि 10,000 यो? ए 30,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
उहाँले कालो चस्मा लाएर गर्नलाई गाह्रो भयो होला।
अर्को 10,000 ल्याउ त बाबु। यतिखेर हामी उहाँलाई सहयोग किन गर्दैछौँ भने उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो कामलाई प्रकाश भुजेलले जतिखेर पनि सम्मान गर्छ होइन। अब चाँडै नै हामी पाल्पा जाँदैछौँ, पोखरा आउँदैछौँ। अर्को महिनाको 10, 12, 13मा हामी देशव्यापी रूपमा नेपाल सरकारले हामीलाई मान्यता दिएर अहिले नगर नगर सहर सहरमा प्रकाश भुजेलको आश्रमलाई स्वीकृति दिने मेयर साहब र वडा अध्यक्षज्यूहरूलाई र प्रदेश सरकार, केन्द्रीय सरकारहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो माया मिठो सम्झना।
पाल्पा जाँदैछु भन्नुभयो नि भर्खरै, हो?
हजुर पाल्पा पनि जान्छौँ हामी।
यार्सा गुम्बा लिनलाई हो।
किन उता त्यहाँ पाउँदा त पाउँदैन,
भेटिसक्यो।
कहाँ अर्काले लर खनेर गाडेर राखेको भेटे अरे।
सल्लाहकार
ल
सल्लाहकार दिएको हो।
1 2 3 4 5 6 7
कमललाई हमको भी दीजिए ना।
29 लाउनु त। ल खोइ ताली त बजाउँ आउनु। ल ल हेर्नुहोस्, हामी राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो हौँ। हामीलाई कुरा काट्नेलाई केही छैन, कुरा काट्नेलाई काट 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 भन्न चाहन्छु। र हेर्ने मान्छे हेरे हेरे मकैबारी दर्याम दर्याम जस्तै हो। ल
तिलबहादुर दाइ के भन्नुहुन्छ, दुई शब्द बोलिदिनुहोस्
ल दाइ आउनु बोल्नु,
Thank you, धन्यवाद।
उहाँको पीडा उहाँभित्रै छ बिचरा।
मेरो पीडा म भित्रै छ र म अहिलेसम्म गौशाला धर्मशालामा बसिरहेको
बसेर कुरा गरौँ न दाइ, बसेर कुरा गरौँ।
दाइ अलिकति दाइ आउनु,
अलिकति ओह्राएर बस्दिनु न, आवाज आउनुपर्छ।
दाइ यहाँ बस्नु, दाइ बस्नु।
धेरै राम्रो मान्छे।
म अहिलेसम्म म चाहिँ कति दिन भयो खाना पनि मलाई त्यति खानु मन लागेको छैन।
मैले भाडा तिर्नु नसकेर बच्चाहरूलाई भर्ना गर्नु नसकेको हुनाले गर्दाखेरि स्थिति गइरहेको छौँ। 58जना नानी बाबुहरू भनेको मेरो होइन, पत्रकार भाइ बहिनीहरूको पनि हो। वास्तवमा प्रकाश गुरु भनेकोले गरिराख्नु, पहिले प्रकाश गुरुलाई ल्याउने हाम्रो आदरणीय भाइ हुनुहुन्छ। अनि एकचोटि आउनुभयो, उहाँहरूले लगभग 6 महिना पुग्ने खाद्यान्न सहयोग गर्नुभयो। त्यसपछि मैले बच्चाहरूको एउटा वर्तमान हुन्छ नि, एउटा जनै लगाउने कामहरू, गुनी चोली दिने कामहरू गरेका थिएँ। त्यो बेलामा पनि उहाँले 50,000 नगद सहयोग गर्नुभएको थियो होइन।
एकदमै।
र मैले कहीँबाट केही, म यहाँबाट कान्तिपुर पनि गएँ, टेलिभिजनमा म मर्छु नै भनेर गएँ, ऋषि धमलामा जनता तान्छ त्यहाँ पनि गएँ। तर अलिकति त्यहाँ जाँदा ऋषि धमलाकोमा जाँदाखेरि के भयो भन्दाखेरि सरकारले बच्चा सबै उठाइदिन्छु भनेर भन्न थाले। दबाब आयो, माथि प्रधानमन्त्रीको हातबाट पनि उसबाट दबाब आयो। किनभने हामीले किन यसो गरेको भने महिला बालबालिका मन्त्रीले सम्म हामीलाई भन्नु, अब मैले बच्चा उठाउन दिन्न, किनभने आज 18 वर्ष भयो त्यो बच्चाहरू 18 वर्ष, आज एउटा पेटमा भएको बच्चा त तपाईँको 18 वर्ष भएको छ भने त्यो बच्चा तपाईँले पालेको बच्चा कसरी सरकारलाई दिनुहुन्छ होइन? बरु अब मेरो केही उपाय लागेन, सबैलाई भने लास्टमा म अब मेरो गुरु, हाम्रो गुरु, ती बच्चाहरूको गुरु भनेको प्रकाश सरकोमा गुरुकोमै जान्छु भनेर म रुँदै हिजो गएको पनि थिएँ, अस्ति पनि गएँ। र उहाँको संस्थामा अहिले डोनेसन बक्स पनि राखेको छ, डोनेसन बक्स पनि राखिदिएको छ। र यस्तो घडीमा किनभने आफूलाई अहिले अल्सर पनि छ, मलाई सुगर पनि छ, कतिखेर के हो कसो हो, तैपनि अब घरबेटीको भाडा चाहिँ तिर्ने कमसेकम एक वर्षसम्म वर्षको 4 लाख रुपियाँ तिर्छु। 6 रोपनीको जग्गा, 6 रोपनी जग्गामा गाई पालेको छु, तरकारी खेती गरेको छु, बच्चाहरूलाई आफ्नो उसमा पुर्याएको छु, 10 जना त जागिर खाने बनाएँ। तर यो मेरो होइन, राज्यले किन गर्दैन? राज्यले नगर्नु कारण के हो त? राज्यलाई ट्याक्स चाहिँ हामीले तिरिराख्ने, ऋण चाहिँ गरिराख्ने। आज सहयोग देश विदेशबाट सबै छरेर हाम्रो प्रकाश गुरु जस्तै सबैजना, कसैले बर्थडे मनाउने, कसैले एक साथ खुवाउने, कसैले उ गर्ने, जस्तै हाम्रो जिम्मा बाबु होइन, उहाँले बेला बेलामा आएर खानाहरू खुवाउनुहुन्छ। अब तपाईँहरू आइदिनुहुन्छ।
हुन्छ तिलबहादुरजी, भिडियो धेरै लामो भएको कारणले जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ गुरु?
जाँदा जाँदै हाम्रो तिलबहादुर कार्कीजीको जुन संस्थालाई पनि सहयोग गरिदिनको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। उहाँको बच्चाहरू अहिले एकदमै भोका प्यासा भइरहेको छ। हामी केही बेर पछाडि म आफै नै जानेछु बेलुकाखेरि समय मिलाएर। नेपाल तान्त्रिक झाँक्री सङ्घ सेवा फिल्म प्रणालीबाट आज बेलुका ठ्याक्कै 5 बजे तपाईँले 12 त हाँगाको रुख एउटै भन्ने गीतको बोल स्वर्गीय जयनन्द लामाज्यूको गीत आउँदैछ। तपाईँहरूले केही गर्न परेन, सेयर गरिदिनुहोस्, एकचोटि तपाईँहरूले मिठो कमेन्ट छोडिदिनुहोस्, त्यहाँपछि तपाईँहरूले सबै साथीहरूलाई पुर्याइदिनुहोस्। तपाईँको त्यो नै धर्म हो। हामीले स्वर्गीय बजे 5 बजे सेवा फिल्मको हाम्रा मेरो प्यारो मित्रले अहिले जाने साथ बाबुजीमा सरले हाल्नुहुन्छ। तपाईँहरू सबैजना हेर्
अस्तिसम्म दुश्मन भन्नुभयो, आज मित्र भन्नुभयो। धेरै अन्तर्वार्तामा अस्ति 5 लाखको कुरो, 5 लाखको कुरो नमिल्दाखेरि दुश्मन भनेर अन्तर्वार्ता दिने,
होइन, हामी कहिले पनि दुश्मन छैनौँ, यो सब गलत कुरा हुन्। यहाँ भन्दैछु, यहाँ सुन्नु न, अब हाम्रो फिल्म आउँदैछ झाँक्रीको च्यान,
ओ नाइस नाइस।
झाँक्रीको च्यान फिल्म आउँदैछ।
त्यो च्यान चाहिँ कसले खन्ने हो?
मेरो हिरोनी चाहिँ मेरो बुढी होइन, फेरि अर्कै हुन्छ ए भनेर भन्दै मेन हिरोनी नै उहाँ हो।
ओ अनि उहीँ हुनुपर्छ गुरु।
उहाँलाई त अलिकति झग्रिन जस्तो बनाउनु पऱ्यो नि त त्यतिखेर, कपाल सपाल ठाडो ठाडो होइन, त्यो एकदम खतरा हुन्छ नि त। हाम्रो कन्सेप्टै मेरो हजुरबाउ झाँक्री हुन्छन्, डङरङै बुढा सिद्धिन्छन् उहाँको। ए कथा नभन फेरि चोरला, ए कन्सेप्ट चोरी हुनसक्छ, सरी है।
पहिला कन्सेप्ट नभने फेरि कन्सेप्ट चोरी होला है गुरु।
अब हामी यो नाम त चोरी हुन दिँदै दिनौँ, झाँक्रीको च्यान भनेर कसैले बनायो भने मुद्दा हालिदिन्छौँ फेरि हामी, होइन? त्यसैले दर्ता हुन्छ बिस्तारै।
हस् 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 गुरु, समय सम्वादको लागि धेरै धेरै धन्यवाद छ ल।
हस् हस्, नमस्कार, जय शम्भो, जय भोलेनाथ।